सो जस्तो कि अब ग्लोबल वार्मिङतिर पनि यो फ्याक्टरहरूतिर एकछिनमा कुरा गरौँला। पहिला सुरु सिन्स हामी भर्खरै पडकास्ट स्टार्ट गरेर आएको छ, एट टाइम्स यो जस्तो कि वाटर रिसोर्सेसको इम्पोर्टेन्सको कुराहरू त आइँदैन। I'm like, of course it's important, तर हामी अहिले कुन स्टेटमा छौँ त्यसले गर्दा इम्पोर्टेन्सको भ्याल्यु बढ्छ या घट्छ होला नि त। जुन हिसाबले तपाईँलाई मैले आज भेटेपछि अलिकति डिस्कसन भयो, त्यो हिसाबले सुन्दाखेरि त यो त अलिकता सिरियस म्याटर नै हुँदै पुगिसकेको छ। टु सम कुन एक्सटेन्टसम्म भनेपछि भोलि खाना लाउनलाई नै पानी नपुग्ला कि भन्ने हिसाबले, र त्यो नेपालको हालत त्यो छ भनेपछि अरू ठाउँहरूमा त झन् त्यो अनि वाटरको इस्युज त यो झन् झन् बढ्दै जाने होला, जुन हिसाबको कन्फ्लिक्ट्सहरू देखिरहेको छ डिफ्रेन्ट रिसोर्सेसको लागि। र पहिलादेखि नै भनिन्थ्यो कि fresh water will be one resources जसको लागि चाहिँ भोलि वार हुनसक्छ या कन्फ्लिक्ट्स हुनसक्छ भनेपछि त्यो देखिन पनि थालेको छ। जुन हिसाबले अब अहिले मिडल इस्टमै हेर्दाखेरि फ्रेस वाटर पाउन कति गाह्रो रहेछ त्यहाँको बुझ्दै गएपछि सिचुएसन भनेपछि हाम्रो त नेचुरली रेडिली अभाइलेबल वाटर हो, त्यसमातिर त भोलि आँखा त पर्छ होला हामी मात्रै होइन सबैतिरको कुराहरू। At the same time water जति आउनु पर्ने त्यो पानी आएको पनि छैन, जति पर्नु पर्ने त्यो पनि परिरहेको छन्। ग्लोबल वार्मिङको कुरा पनि सुनिरहेको छौँ। अहिलेको लागि एकचोटि अडियन्सलाई बुझाइदिनु पर्ने यसको इम्प्याक्ट्सहरू के हो, किनभने एउटा सर हेर्दाखेरि त पानी मात्रै खान पाउँदैन होला त, त्यसले गर्दा लाइफ स्टक्समा कसरी इफेक्ट पर्छ, फुडमा कसरी इफेक्ट पर्छ, यसले त एभ्री एस्पेक्टलाई चेन्ज गर्छ नि त।
Every day.
Every single day.
Every single day तपाईँको लाइफ छ त्यसलाई असर गर्छ। त्योभन्दा अगाडि एउटा भन्नै पर्ने कुरा के छ भनेदेखि क्लाइमेट, अघि हामीले कुरा गर्यौँ क्लाइमेटसँग जोडेर भन्यौँ कसरी बर्खामा चेन्ज आयो, कसरी हिउँदमा चेन्ज आयो।
हजुर।
अनि त्यो चेन्जले के के प्रभाव पर्यो भनिकन चाहिँ नि हाम्रै सरकारले, नेपाल सरकारले 2016मा एउटा सर्वे गर्यो, इम्प्याक्ट अफ क्लाइमेट चेन्ज भनेर सर्वे गरेको छ। त्यो चाहिँ एउटा पर्सेप्सन सर्वे मात्रै हो, मान्छेहरू गएर सोधेको, 6000 प्लस मान्छेहरूसँग गएर सोधेको थियो। अनि त्यतिखेर जुन मान्छेहरूले जवाब दिए पानी सुक्यो, यो हो यो हो जुन भनेको थिएँ, त्यसलाई आएर उहाँहरूले 2022मा फेरि एकचोटि गएर अब के भएछ हेरौँ नि त, किनभने ऱ्यापिडली चेन्ज भइरहेछ सिचुएसन भएर 22मा नि गऱ्यो। त्यसको फिगर तपाईँले सुन्नुभयो भने डरलाग्दो फिगरहरू आए। त्यो डरलाग्दो किन भने मैले भने हामीले बेला बेलामा हामी सुन्थ्यौँ नि मूल सुक्यो भनेर सुन्थ्यौँ,
हो नि,
कति सुक्यो के सुक्यो हामीलाई थाहा भएन, मूल सुक्यो मात्रै भन्यौँ होइन। अनि मूल सुकेको ठाउँमा के गर्यो मान्छेहरूले भनेदेखि खास गरिकन यो पाँच थर जस्तो ठाउँमा, अलिक उच्च पहाडी भएको ठाउँमा तलबाट पानी ट्याङ्करमा बोकेर माथि लाने, ट्याङ्करले बोकेर लाने, ट्र्याक्टरले बोकेर लाने, माथि पानी लाने। अनि त्यसपछि सरकारले के गर्यो त्यसमा भनेदेखि तलबाट पम्प गर्ने। अनि त्यो पम्प गर्न चाहिँ बिजुली लाग्ने ठाउँमा चाहिँ त्यसलाई सोलर पावर युज गरेर हामीले क्लाइमेट एकदम फ्रेन्डली बनायौँ भनेर हामीले कुरा गऱ्यौँ। हामीले कुरा के चाहिँ गरेनौँ भनेदेखि त्यो हिजो भएको पानी कहाँ गयो माथिको?
ट्रु।
मूल त सुक्या हो नि त, मूल नभएको ठाउँ त होइन, मूल नभए त मान्छे पहिला बस्न्थेन। त्यो मूल नभएको ठाउँ के भएको ठाउँमा मूल कहाँ गयो भनेर नसोधिकन हामी के अल्टरनेटमा गइहाल्यौँ क्या। त्यो अल्टरनेट जाँदा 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 कहाँसम्म गयौँ भने अहिले त पहाडभरि डिप बोरिङ गरिरहेको छौँ, पहाडभरि नै डिप बोरिङ गरिरहेको छौँ। किनभने डिप बोरिङ गरेपछि तलको पानी माथि तान्न पाइयो। अगेन मेरो क्वेसन के भने त्यो मूल किन सुक्यो किन नभने हामीले त्यो, अनि सुक्या मूललाई रिभाइभ गर्न के सकिन्थ्यो कि भनेर हेरे भए त्यो मूल फेरि रिभाइभ हुन्थ्यो होला। त्यो कुन रेटमा बढिरहेको रहेछ भन्दाखेरि यो 22को जुन रिपोर्टको कुरा मैले गरेँ, नेपालभरिमा 6000 प्लस मान्छेहरूसँग कुरा गर्दाखेरि 38%ले के भन्यो भने हाम्रो मूल पुरै सुक्यो। न इमेजिन 38% भनेको more than a third of your population.
38%।
अनि 3 करोड मान्छे, 1 करोड मान्छेको कुरा आयो नि यो।
More than that.
होइन?
मजाले।
Isn't that serious?
Yeah, it is.
त्यसै गरी खोलाहरू हुन्छ नि, खोल्चीहरू भन्छौँ नि, खोला पहाडमा सानो सानो खोल्चीहरू हुन्छ क्या, स्प्रिङभन्दा अलिक ठुलो पानी आएको बगेको। त्यो खोल्चीहरू भनेको घाँसको लागि भयो, वस्तुलाई पानी पिलाउनुको लागि भयो, खेतीपाती गर्न पनि काम लाग्ने त्यो खोल्चीहरू हुन्थ्यो क्या। त्यो खोल्चीहरू सुक्यो। खोल्चीहरू पुरै सुक्यो भन्ने कति थाहा छ तपाईँलाई? 43% मान्छेहरूले भन्यो हाम्रो खोल्ची सुक्यो। त्यो खोल्चीको उदाहरणको कुरा गर्दाखेरि हाम्रो यहीँ नजिकै भ्यालीभन्दा पूर्वपट्टि पाँच खालमा काभ्रेको झिको खोला भन्ने एउटा खोला छ क्या।
हजुर
त्यो झिको खोला चाहिँ त्यो भ्यालीको लाइफ लाइन हो। त्यो खोलाकै आधारमा त्यहाँ खेतीपाती प्रशस्त मात्रामा प्रमोट भएको थियो। खास गरी काठमाडौँमा आउने अलमोस्ट 50-60% तरकारी त्यहाँबाट आउँथ्यो। That खोला is dead for last 2 decades. बर्खामा पानी पर्दाखेरि मात्रै बग्छ, अहिले पानी बग्दैन। यो क्वेसन त हामीले सुरु गरेर आस्क गर्नु पनि काम, पानी गयो कहाँ, त्यो पानी त परिरहेछ। हामी कहाँ रेनफल कम भएको छैन, वर्षको 1500 मिलिमिटर भन्यो भने त्यति नै आइरहेछ, अझ कति ठाउँ त बढ्या होला होइन। अब इम्प्याक्ट केमा भयो तपाईँ सोध्नु हो नि,
सो अघि तपाईँले भन्नुभएको थियो यसको इम्प्याक्ट्सहरूको कुरा, मैले ठ्याक्क तपाईँलाई रोकेको थिएँ। सो यसले गरेर चाहिँ इम्प्याक्ट्स के भइरहेको छ, अनि त्यसपछि we can talk about like यसको सल्युसन केही थियो कि बिफोर बोरिङ आउनुभन्दा अगाडि। सो इम्प्याक्ट्स के हो त?
ओके, त्योभन्दा अगाडि अहिलेको म त्यो कम्प्लिट गरियो तपाईँलाई।
हुन्छ।
मैले 43%ले चाहिँ नि मूल सुक्यो भने नि।
हो।
त्यो मूल सुकेको पनि कोशीको पहाडी क्षेत्रमा 80%।
80% त्यहीँ नै कन्सन्ट्रेटेड मूल सुकेको त्यहीँबाट हो।
त्यहीँबाट हो। सुदूरपश्चिमको पहाडी क्षेत्रमा 75% मान्छेले सुक्यो भन्यो। त्यसै गरी खोल्ची सुकेको कुरा गर्दाखेरि तराईमा, तराईमा त ग्राउन्ड वाटर हो हामी एक्सेस गर्ने जहिले पनि, होइन? थुप्रो पानी भएको ठान्छौँ।
हो।
तराईमा पनि 22को फिगर आयो। 22को फिगरमा खोल्ची सुक्यो भन्ने मान्छेहरू 30% भनेपछि 30% मान्छेले खोल्ची सुक्यो भनेको त पानी त सर्टेज हुँदै गएको रहेछ भनेर इन्डिकेट गरिसक्यो हो नि है। त्यसैले गत वर्ष जुन मनसुन ढिला भएर धान रोप्न नपाउँदाखेरि जुन किसिमको हाहाकार भयो, सरकारले 500वटा डिप बोरिङको प्रोग्राम अगाडि ल्याउनु पर्यो। त्यो अलि अगाडिदेखि खोल्ची सुकेको किन भनेर कसैले याद गरिदिएको भए, सम्बन्धित मान्छेहरूले, सम्बन्धित निकायहरूले, सम्बन्धित एजेन्सीहरूले गरिदिएको भए अलिकति एड्रेस पहिल्यै हुन्थ्यो होला नि, त्यो भएन। 30% पपुलेसनले खोल्ची सुक्यो भनेर भनेको त धेरै ठुलो सुक्यो हो नि। त्यसै गरिकन यो मूलमा पानी कम भएको भन्ने छ क्या अहिले, त्यो फिगर अझ स्ट्यागरिङ छ। सुकिसकेको त्यो भयो, कम भएको भन्ने is around 78% ठाउँहरूमा चाहिँ, अझ सुदूरपश्चिममा त 88% मान्छेहरूले भन्छ पानी कम भएर गएको छ हामी कहाँ। यसले के भन्छ भने अब हामी अहिले जुन कुरा गऱ्यौँ, हामी कहाँ पानी आउने ट्रेन्ड कम फरक भयो अथवा हामीले मार्गहरू परिवर्तन गर्नु मैले जुन भने नि, त्यसमा थर्ड एउटा धेरै मान्छेले भन्ने जुन जङ्गल विनाशको कुरा गर्छन्, त्यसमा एउटा के देखियो भनेदेखि अथवा सडकको निर्माण पनि भनौँ, भुटानमा पनि मूल सुक्या रहेछ, हिमाचलमा पनि सुक्या छ। भुटान र हिमाचलको कुरा गर्दाखेरि हामी बिचमा छौँ। भुटानमा त त्यतिको बाटो पनि बनाएको छैन, त्यतिको जङ्गल विनाश भएको छैन, पटक्कै भएको छैन भने पनि हुन्छ। त्यहाँ किन सुक्यो? त्यसले एउटा ठुलो क्वेसन के जन्मायो भनेदेखि इन्टायर हिमालयन रिजन चाहिँ सुक्खा हुँदै गएको हो कि भन्ने देखायो। Entire Himalayan region.
So जस्तो कि यो कुरामा तपाईँले कतिवटा टाइम्समा साइक्लिकल पनि हुन्छ, सर्टेन टाइमको लागि अर्थको टेम्परेचर रेज भयो, अब त्यो लार्ज सेन्चुरिजमा हुन्छ होला, अन्त फेरि ब्याक टु नर्मल। यस्तै गरिकन यो विदिन त्यो टाइम पिरियडमा पनि हाम्रो लाइफ टाइमभित्र पनि थुप्रै साइकल्सहरू चलेर आउँछ। यो जुन माउन्टेन, जुन हिमालयको पानी सुक्यो भनेर भन्नुभयो, यो रिकभरेबल हो कि टेम्पोररी हो कि you think like यो गन फर एभर नै हो?
मलाई लाग्छ रिकभरेबल होइन, किनभने अहिले भर्खरै एउटा युनाइटेड नेसनको रिपोर्ट आएको छ, त्यसमा चाहिँ ग्लोबल वाटर ब्याङ्क्रप्सी भन्छ क्या उनीहरूले। कैयौँ ठाउँहरूमा चाहिँ वाटर ब्याङ्क्रप्सीको लेभलमा पुग्यो है, अब it's beyond recovery जस्तो भयो। र अझ यसले एक स्टेप अगाडि गएर के पनि भन्छ भने यसले टेरेस्ट्रियल जुन वाटर छ नि हाम्रो जमिनको पानी, चाहे त्यो भूमिगत होस्, चाहे पोखरीको होस्, चाहे खोलाको होस्, जमिनको पानी टेरेस्ट्रियल वाटर घट्दै घट्दै गएर चाहिँ नि around 40% of the snow melt वाटरको बराबर त हामी जमिनबाट गइसकेको छ पानी भन्छ क्या।
Like forever?
Forever. जसरी स्नो मेल्ट भयो पोलार रिजनको, अब स्नो फेरि फर्किँदैन नि अहिले, होइन? ग्रिनल्यान्ड होस् अथवा आर्कटिक होस्, आर्कटिक एरियाको स्नो मेल्ट भएर जुन सी लेभल राइजको कुरा गर्छन् नि, त्यो पानी जति बगेर गएको छ त्यसको 40% त जमिनबाट गइसकेको छ अरे पानी। भन्दाखेरि हाम्रो जमिन सुक्खा भइसक्यो। हामीले ओभर एक्सप्लोइटेसन गरेर पनि सुक्खा भयो, किनभने हाम्रो ग्राउन्ड वाटर त म्याक्सिमम् विथड्र गरिरहेको छौँ हामीले। त्यसमाथि हाम्रो रेनफल प्याटर्नमा आएको चेन्जले त्यसलाई अगमेन्ट गर्ने कुराहरूमा पनि हामीले बाधा गऱ्यौँ, होइन, टाल्यौँ हामीले ठाउँहरूमा। अब खास पानी तल जान सकिरहेको छैन। त्यसमाथि रेनफलको प्याटर्नमा चेन्ज आएको हुनाले भर्रै फ्लड आउँछ, तपाईँले त कहीँ राख्ने ठाउँ पनि छैन त्यसलाई, त्यो बगेरै जान्छ। So in a way entire hydrological सिस्टममा चेन्ज आयो। चेन्ज केमा आएन भन्यो भने तपाईँको कन्जम्सन प्याटर्नमा, तपाईँको डिमान्डमा चेन्ज आएको छैन, तपाईँले पानी कम युज गर्न सिक्नु भएको छैन। अनि पानीलाई युज गर्ने जुन परम्परागत हामी कहाँ अथाह जलस्रोत छ भनेर जुन हामी सोच्थ्यौँ नि, त्यो लेभलकै सोचाइमा अहिले पनि हामी पानी प्रयोग गरिरहेका छौँ, which is just against the situation जस्तो छ अहिले।
जस्तो कि अब एउटा हिसाबले त्यो हुनुको पछाडि रिजन, जस्तो कि डिमान्ड त फुलफिल गरिरहेको छ ट्याङ्करबाट भए पनि या कहीँबाट भए पनि, जारबाट भए पनि, सबै लिटरली नै हामीहरूको सबैजनाको घरको कथा त्यही नै हो। सो त्यो एउटा हिसाबले हामीलाई त्यो अवेरनेस नभएको पनि हो। जस्तै तपाईँले अघि सिचुएसन सुनाउँदाखेरि मलाई पनि ए ओके, किनभने चाहिँ मलाई कुन हिसाबले मैले हेरिरहेको थिएँ भनेपछि जुन हिसाबको अहिले कन्फ्लिक्ट भइरहेको छ मिडल इस्टको यताउति हेर्दाखेरि भोलि त फ्रेस वाटरको लागि कन्फ्लिक्ट हुन्छ नै भन्ने हिसाबले हेरेको थिएँ। तर त्योभन्दा अगाडि त पहिला सुरु यो ग्राउन्ड वाटरको इस्युजहरू यो लेभलमा चर्किसकेको छ। तपाईँले एउटा अर्को के पनि प्रेजेन्ट गर्नुभयो भनेपछि सल्युसन जुन बोरिङ गर्ने डिसिजन गर्यो, त्योभन्दा अगाडि रिभाइभ गर्न सकिने केही पोसिबिलिटी छ कि भन्ने कुरा। सो कसरी हुन्छ रिभाइभ? जस्तो कि हामीले अघि डिस्कस गर्दाखेरि पनि यो ग्राउन्ड हिमालयन वाटर त it's gone forever जस्तै कुरा भयो। सो यो जुन मूलहरू सुकेको त्यसको सल्युसन के हुनसक्छ? पानी नेचरले गर्छ, हामी आर्टिफिसियली गर्न सक्दैनौँ, एटलिस्ट हामी यहाँ नेपालमा गर्न सक्दैनौँ।
That's a very good point है।
सो जस्तो कि अरू कन्ट्रिजहरूमा त त्यो गरेर पनि कति कुराहरू अचिभ गर्न सक्छन्, होइन, रेन वाटर त्यो पनि सकिँदैन।
त्यो पनि सक्दो रहेछ। हामीले चाहिँ यो आर्टिफिसियल रेनको कुरा गऱ्यौँ नि, कयौँ ठाउँमा यो ट्राई गरे मान्छे, नगरे होइन, तर हुँदो रहेछ। किन आर्टिफिसियल रेन हुनको लागि पनि मोइस्चर चाहिँ चाहिन्छ नि।
एयरमा त चाहियो
मोइस्चर चाहियो, पर्ने त त्यही हो। त्यो मोइस्चरै कम भयो अहिले। तपाईँ छक्क पर्नु होला, म अर्को कुरा तपाईँलाई सुनाउँछु। अहिले यो क्लाउड फर्मिङ फेनोमेना चेन्ज आएर क्लाउड फर्मेसन कम भइरहेछ अहिले।
त्यही भएर पानी पनि कम पर्न कम भएको।
त्यसैले पानीको, किनभने क्लाउड फर्मेसन कम भएपछि त अनि त्यसरी जुन ठाउँ पर्छ तपाईँको ठुल्ठुलो थोपा पर्छ नि, सानो ठाउँमा गएर पर्दाखेरि चाहिँ त्यो एक किसिमले हुर्दिएर आएको पानी भनौँ न।
हजुर,
भन्दाखेरि क्लाउड फर्मेसन कम भयो भने त स्केरी सिचुएसन हो नि, होइन र? अनि पऱ्यो भने चाहिँ भर्रै पर्ने, फेरि डेभास्टेटिङै पर्ने, जहाँ तपाईँले पानी हेर्नुहुन्छ गाडी बगाएको भए केही देख्नुहुन्न नि हिजो आज, होइन? जबकि त्यो सहरहरू त हिजो पनि थिए, हिजो त्यतिको गाडी बगाएको हामी कुरो सुन्थ्यौँ, आज जहाँ पनि। गत वर्ष इन्डोनेसियाको त्यही हाल थियो, हामीकै पनि होइन, त्यत्रो हाइवे चाहिँ खतम भयो हाम्रो। भन्दाखेरि त्यो क्लाउड फर्मेसन कम हुनेको लागि चाहिँ उनीहरूले के भन्छ भने एल्बिडो कम हुँदै गयो, सरी यो एरोसोल कम हुँदै गयो भन्छ। त्यो क्लिन एयर बनाउने उसमा हामीले प्रयासमा डस्ट पार्टिकलहरू हावामा कम हुन थाल्यो अब। त्यसले गर्दाखेरि त्यो क्लाउड फर्मेसन गर्नुपर्ने बेसिक इन्ग्रेडियन्ट नै कम भयो भन्छ।
सो क्लाउड फर्म गर्नलाई डस्ट पनि चाहिन्छ।
डस्ट चाहिन्छ, किन?
के हामीले त जेलाई पनि पल्युसन, जस्तो मेरो understanding was everything is pollution, अन्त यो सब हटाउनु पर्छ।
मोइस्चर। हो नि, त्यो न्युक्लियर चाहिँदो रहेछ क्या त्यसलाई।
ए ओके।
त्यो वरिपरि पानी त्यसमा जम्मा भएर ड्रप बन्नको लागि it needs nuclei which is a dust particle. त्यो डस्ट पार्टिकल वरिपरि हुने हो त्यो। त्यो हिजो कहाँबाट आउँथ्यो भन्नु होला नि तपाईँले, हामीले पोल्युसन गर्नुभन्दा अगाडि कहाँबाट आउँथ्यो त्यो?
कहाँबाट आउँथ्यो ओके,
भन्दाखेरि भोल्क्यानो, डेजर्ट स्टोर्म, धुलो आउने ठाउँ, त्यसले भइरहन्थ्यो, not certain.
त्यसले नेचुरली अर्थको साइकल मेन्टेन गरिरहेको थियो,
अब तिनीहरूलाई क्लिन, अनि यो क्लिन चाहिँ कहाँबाट अझ देखियो भनेदेखि खास गरिकन सिपमा युज हुने फ्युलमा सल्फेट फ्री गर्नुपर्छ अरे क्या। 2020 पछि सल्फेट फ्री फ्युल मात्रै युज गर्न पाउँछ उनीहरूले। त्यसले गर्दाखेरि अझ बढी यो चाहिँ नि रेट बढेछ।
सो ओभर क्लिनिङ भयो इन वे।
ओभर क्लिनिङ भयो, क्लाउड फर्मेसन कम भयो। क्लाउड कम हो भनेको मतलब त्यो एल्बिडो कम भयो, सूर्यको प्रकाश रिफ्लेक्सन पनि कम भयो, अनि the warming has increased twice as much as it was before. 2020 पछिको वार्मिङ रेट is double, जबकि एमिसन चाहिँ घटेको छ।
अनि यो कसरी हुन्छ हेर्नुहोस् है, म एउटा एकदमै नुआन्स्ड टपिकभित्र छिरेँ, किनभने चाहिँ one of the highly debated topic भनेको क्लाइमेट चेन्ज नै हो। There is a group of people जो चाहिँ लास्ट कपल अफ डेकेड्सदेखि क्लाइमेट चेन्ज म्यासिभ इस्यु भइसक्यो, यो आज नै यसले संसार सकाउँछ, भोलि नै संसार सकाउँछ भन्ने एउटा ग्रुप छ, एउटा वान एक्सट्रिममा। अर्को एक्सट्रिममा त्यसको रिबटलमा चाहिँ अब क्लाइमेट चेन्ज भने नै होक्स हो भन्ने कुरा छ। र त्यही पनि क्लाइमेट चेन्जलाई हामीले सिरियस इस्यु मानेर यो एसडिजी के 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 गरेर थुप्रै चिजहरू गऱ्यौँ हामीहरूले। इन अ वे झन् इन्भेस्ट भएको छ, एफर्ट्सहरू भएको छ, मान्छेले यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन, पेपर स्ट्र उता उता धेरै कुराहरू गऱ्यो, येट झन् बढिरहेको छ। भनेपछि सल्युसन के हामी रङ गरिरहेको छौँ? जस्तो कि यो कुरा मलाई सरप्राइजिङली लाग्यो कि एउटा हदसम्म ओभर क्लिनिङ भएपछि क्लाउडको फर्मेसनलाई नै एफेक्ट पर्छ भनेर भनेपछि त्यस्तै समथिङ के भएर ओभर क्लिनिङ कि किन हामीहरू झन् बेटर पार्नु खोज्दा झन् वर्स किन भइरहेछ त?
होइन, हामीले यता ग्लोबल वार्मिङको जुन रेट छ नि, त्यो जुन हिट एड गरिरहेको छौँ हामीले एटमोस्फियरमा, त्यो चाहिँ नि एस्टाउन्डिङ एमाउन्टमा एड गरिरहेछौँ, जबकि हाम्रो प्रयास भनेको चाहिँ केही मात्रामा तपाईँको एमिसन घटाएर गरिरहेछौँ होइन। एमिसन घटाउने कुरा गर्ने हो भने पनि जस्तो जापानिजहरूले, चाइनिजहरूले, युरोपियनहरूले, इभन अमेरिकनले पनि काफी मात्रामा घटाएको छ, किनभने क्लिन एनर्जी प्रशस्त मात्रामा युज भएको छ, अल्टरनेटिभ एनर्जी युज भएको छ, फसिल फ्युल कम युज भएको छ। डिस्पाइट that किन बढ्यो टेम्परेचर भन्दाखेरि यी फ्याक्टरहरू अगाडि आयो। अब हिजो यो मोडलहरूमा थिएन।
त्यसैले होक्स त हुँदै होइन यो। किन होक्स होइन भने हामीले देख्यौँ नि, हामी कहीँ अब यो पुगले हामी देखिरहेका छौँ, टेम्परेचर माथि गएको हामीले देखिरहेका छौँ, होइन? विन्टरको जुन चिसोपन थियो हिजोको, त्यो छैन अहिले।
लास्ट विक, लास्ट मन्थ यसपालिको विन्टर लिटरली एक महिना एकदमै पिक चिसो भयो होला, त्यसपछि छैन।
त्यो पनि खास भएन।
त्यो पनि भने खासै भएन।
त्यो डाउन ज्याकेटहरूको चाहिँ आवश्यकै भएन, होइन?
आउला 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 जस्तो बनाउनु।
जब कि यहाँ यही यही ठाउँ हो जहाँ कि धाराको टुप्पोमा आएको पानी जम्थ्यो, जम्थ्यो यहाँ, अब छैन त्यो, होइन?
हो नि।
त्यसैले वार्मिङ त निकै बढेको छ। त्यस कारण यो हाम्रो प्रयास चाहिँ के भनेदेखि हामीले सानो कुरो गरेर ठुलो रिजल्ट खोजिरहेका छौँ क्या। इमिसन घटाएर मात्रै हुन्छ कि भनेर भनिरहेको छौँ। हुँदैन। यो अब वान वे ट्राफिक हो। यो अगाडि गयो, unless there is a massive amount of effort from the global community, जुन भइरहेको छैन। तपाईँ हामीले देख्यौँ नि, कपको मिटिङहरूमा 4-5 वर्षदेखि जुन किसिमको एम्बिसन गरेको छ मान्छेहरूले, खास गरिकन अझ कैयौँ यो पेट्रो इन्डस्ट्रिजहरूले त एडिसनल यो के अरे एक्सप्लोरेसनहरू गरिरहेछ। सो फसिल फ्युललाई त उनीहरूले निकालेको निकालेको छ। त्यसमाथि अहिले त झन् यति चेन्ज भयो कि अब त्यसैले चाहिँ वर्ल्ड इकोनोमी चलिरहेको हुनाले त्यसलाई कम गर्ने ठाउँ छैन, कुरो पनि गर्दैन मान्छेले। त्यसैले हामी यो एउटा उसमा गइसक्यौँ अगाडि। अब तपाईँको अघि चाहिँ कुरा अलिकति आएको थियो नि, हामीले के गर्न सक्छौँ त अब?
जस्तो कि बोरिङमै नगइकन के गर्न सकिन्थ्यो त?
एक्ज्याक्टली। पोहोरकै जस्तो तराईकै भनौँ न, पोहोर चाहिँ नि 6 हप्ता मनसुन ढिला भएपछि धान रोप्न पाएन मान्छेहरूले भन्ने कुराहरू आयो। के गर्न सकिन्छ भन्दाखेरि पानीलाई जोगाउने भनेको भने परेको पानी जमाउने नै हो, भनेको रेन वाटर हार्भेस्टिङ नै गर्ने हो, त्यसमा शङ्का छैन। तर हिजो हामीले रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ हाम्रो छानाको मात्रै कुरा गर्थ्यौँ, रुफटप वाटर हामीले हार्भेस्टिङ कुरा गर्थ्यौँ भने अब म्यासिभ स्केलमा चाहिन्छ त्यो, म्यासिभ म्यासिभ स्केलमा चाहिन्छ। त्यो भनेको के हो भने पानी त आइरहेछ नि हामी कहाँ, पानी बर्खामा कम भएको छैन। टाइमिङ फरक भयो होला, एमाउन्ट फरक भयो होला, ड्यामेजिङ स्ट्रेङ्थ फरक भयो होला त्यसको, तर एमाउन्ट अफ पानी त आइरहेको छ।
सो एभरेजमा इयर बाई इयर पर्ने पानी उत्तिकै हो।
पानी उत्तिकै आइरहेको।
ओके।
दुईवटा कुरो महत्त्वपूर्ण गर्नुपर्छ हामीले र सम्झिनुपर्छ। एउटा, पानी डिसेन्ट्रलाइज पर्ने हुनाले यसको म्यानेजमेन्ट पनि डिसेन्ट्रलाइज हुनुपर्छ।
त्यो भने चाहिँ कसरी?
त्यो भनेको भने तपाईँले एक ठाउँमा, एउटा सानो ठाउँमा मैले यहाँ पानी जमाएँ, पानी जोगाएँ, ल्याएँ भनेर चाहिँ भएन। अब जहाँ जहाँ पानी पर्छ त्यहाँ त्यहाँ भनेको इन्टायर कम्युनिटीले पानीलाई जोगाउने प्रयास सुरु गर्नुपर्छ। अब जहाँ मान्छे बस्छौँ त्यहाँसम्म, अझ भन्छन्, "Where it falls, catch it."
जस्तो कि अब यसको प्र्याक्टिक्यालिटीमा जाँदाखेरि यसको इम्प्लिकेसन कस्तो हुनसक्छ? किनभने चाहिँ एउटा कम्युनिटीको भरमा हामी बस्न सक्छौँ, ठिकै छ, तर नेसनल लेभलको, पोलिसी लेभलको केही न केही त हुनुपर्छ होला, जसले गर्दा त्यो कम्युनिटीलाई लायबल बनाउन सक्ने या चाहिँ त्यसको थ्रुबाट वर्क गर्ने मेकानिजम्सहरू, किनभने एकजना दुईजनाले डिसाइड गरेर हुने कुरा होइन। र अर्को जुन तपाईँले भन्नुभयो हार्भेस्ट गर्ने, घर घरमा हार्भेस्ट गरेर भएन कि अर्को लार्जर स्केलमा हुनु पऱ्यो भनेपछि त्यो भने चाहिँ के हो त, कसरी गर्ने?
त्यो भने के भने हाम्रो जति पनि सेटलमेन्टहरू छ, जहाँ पनि छौँ हामी, बसेको ठाउँ, खेती गरेको ठाउँ, अझ त्योभन्दा माथि पनि कहीँ चरीचरण गर्ने ठाउँ होला, त्यो सबै ठाउँमा परेको पानीलाई जमिनमा हाल्नु पर्यो। ठुलो संरचनाले होइन, सानो सानो संरचनाले। सानो सानो किन भने भनेदेखि एउटा ठुलो पोन्ड बनाएर पानी जम्मा पनि त हुन्थ्यो नि।
हो।
अनि त्यहाँबाट जस्तो हामीले धापमा बनाएको छौँ नि, शिवपुरीको धापमा हामीले प्रशस्त मात्रामा पैसा खर्च गरिकन बनाएको छौँ। त्यस्तोले पानी तपाईँको अब संरक्षण हुनेवाला छैन। एक ठाउँमा हुन्छ, त्यो चाहिँ तपाईँले रिक्रिएसनदेखि लिएर सबै कुराहरूले गर्न सक्नुहुन्छ। इभन अलिक ठुलो छ भने त पावर जेनेरेसन पनि गर्न सक्नुहोला। तर जुन किसिमको नेचरमा आएको, अघि मैले भने, इन्टायर एरियामा मूल सुकेको, इन्टायर ठाउँको खोल्चीहरू सुकेको छ नि, त्यसलाई रिभाइभ गर्ने हाम्रो एम हुनुपर्छ। त्यो रिभाइभ गर्ने एम भनेको के भने ती सबै ठाउँको पानीलाई भित्र हाल्नु पर्यो। त्यो भनेको सानो सानो स्ट्रक्चर सबै ठाउँमा चाहियो भने हो नि। ओके, त्यो भनेको के त हो फेरि? सबै ठाउँमा पोखरी हो त? यस। कस्तो? अब म तपाईँलाई भन्छु, तपाईँको जति पनि ठाउँमा सेटलमेन्ट छ, जति पनि घरहरू छ, हरेक घरले आफ्नो घरमा आएको पानी जमाएर, आफ्नो बारीमा आएको पानी जमाएर, आफ्नो खेतमा आएको पानी जमायो भने, जस्तो धान लाउँदाखेरि हामी पानी जमाउँछौँ नि, तपाईँले पानी जमाएको उहाँले त जमाउनु भएन, धानको लागि जमायो हो नि त। तर त्यो पानी त भित्र जानलाई हेल्प गर्नुभएको छ नि तपाईँले, होइन? अब त्यो सुक्खा ठाउँमा पनि गर्नु पऱ्यो, पानी जमाउनु पऱ्यो तपाईँले। अनि यसको लागि मान्छे को त अब कसले गर्ने भनेको छ, त्यही समुदायले गर्नु पऱ्यो। त्यसको लागि म के सोध्छु भनेदेखि त्यो पानीको सर्टेज र अब आउने दिनहरूमा पानी झन् अभाव हुन्छ भन्ने महसुस गराउनु पऱ्यो मान्छेहरूलाई। त्यो कसलाई गराउनु पऱ्यो भने आइरहेको जेनेरेसनलाई। हामी त जेनतेन पानीको यताउता उताबाट जगाड गरौँला, अब पछि झन् अप्ठ्यारो पर्छ भनेदेखि ती मान्छेहरूलाई पानीको नलेज दिनु पर्यो। त्यसले स्कुल एजुकेसनमा अहिलेदेखि नै, जुन वास्तवमा इन्डियामा गरिरहेको छ मान्छेहरूले, which is very very commendable। हरेक स्कुलमा बच्चाहरूलाई, खास गरिकन 9, 10, 11को बच्चाहरूलाई पानी भनेको के हो, पानी कसरी चाहिँ नि उपलब्ध हुन्छ, जस्तो रेनफल भयो, ग्राउन्ड वाटरमा गयो, स्प्रिङमा आयो, खोलामा आयो, त्यो इन्टायर हाइड्रोलोजिकल साइकलको बारेमा बताउने। अब आइरहेको चेन्ज के छ भन्दाखेरि रेनफलमा चेन्ज आयो, हाम्रो ल्यान्डस्केपमा चेन्ज गऱ्यौँ, त्यसैले ग्राउन्ड वाटरमा चेन्ज आयो, पानीको एभाइलेबिलिटी कम भयो, त्यो जानकारी दिने प्र्याक्टिकली नै। अनि कसरी अब त्यसलाई रिभाइभ गर्न सकिन्छ भन्यो भनेदेखि बर्खामा आएको पानीलाई क्याच it, हाम्रो जमिनमा यसलाई हाल। Make that a practical lesson for students of those three classes। अब के हुन्छ भने त्यो विद्यार्थी पास भएर जान्छन्, 11को विद्यार्थी पास भएर गयो, 10को 11मा पुग्यो, 9को 10मा पुग्यो, होइन? त्यो 3 वर्ष उसले पानी सिकेको कुरा उसको दिमागमा बस्छ, होइन? हो। अनि भोलि त्यो मान्छेहरू काहीँ न काहीँ रेस्पोन्सिबल ठाउँमा हुन्छन्, चाहे पोलिटिकल क्याडर होलान् अथवा चाहिँ कहीँ डिसिजन मेकर होलान् अथवा काहीँ त्यही टेक्निकल काममा इन्भल्भ भएको होलान्, इन्जिनियर बन्ला, को बन्ला नि, उनीहरूलाई पानीको यो अवस्था आउँछ भनेर सम्झाइरहनु पर्दैन। यो मैले किन भनिरहेको छु तपाईँलाई भनेदेखि हामीहरूले 2001-2तिर भनेको आजभन्दा 20-22 वर्ष अगाडि हाम्रो सिठी नख छ नि काठमाडौँको, सिठी नख भनेको नेपालको वाटर डे भन्छौँ क्या हामीहरू। त्यो दिन इनार सफा गर्ने, पानीको बचत गर्ने, पानीलाई सफा गर्ने अथवा भनौँ पानीको सोर्सको मेन्टेन गर्ने कुरा चाहिँ नि समुदायहरूले गर्छन्। यसो फेस्टिभल हो न, सिठी नख फेस्टिभल थियो। अनि त्यसलाई हामीले त्यो वाटर डे भनिकन मान्छेलाई त्यही बेलामा अझ भन्नु राम्रो हुन्छ भनिकन प्रयास गऱ्यौँ। अरूलाई पनि भन्दा हेर्नुहोस् है, नेपालको यस्तो यस्तो कल्चर अलरेडी छ, पानीको हामीले संरक्षण गर्न सिक्नुपर्छ, जान्नुपर्छ, यो त्यो सबै। आज 22 वर्षपछि पनि मूल सुकेका ठाउँमा कसरी रिभाइभ गर्ने काममा त हामी लागेनौँ नि, प्रोजेक्टहरू बाहेक। भन्दाखेरि यसरी गरेर हुँदो रहेछ। You need a campaign, you need a massive campaign, nation wide campaign involving youth who will be तपाईँको भोलि गएर चाहिँ नि लिडर बन्ने मान्छेहरू सबै हुन्छन्। तिनीहरूलाई इन्भल्भ गरिकन अहिलेदेखि त्यो नलेज दिन थाल्नु हो भनेदेखि अब आउने समयमा चाहिँ जतिसुकै चेन्जेस आओस् रेनफलमा, जतिसुकै तपाईँको सर्टेजको कुराहरू बढोस्, डिमान्ड तपाईँको मिट गर्नको लागि ती मान्छेहरूलाई ल्याउनु भयो भनेदेखि अनि पानीको संरक्षण गर्न सकिन्छ भने जस्तो त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि तपाईँले अर्को भन्नुभयो, तर अहिले अघि हामी डाइभर्ट भएको एउटा टपिक थियो, यसको इम्प्याक्टहरू। डिरेक्टली पानी नै खान नपाउनु त एउटा इम्प्याक्ट भइहाल्यो, तर यसले गरेर अरू इम्प्याक्ट्सहरू जुन अघि थोरै डिस्कस गर्नुभएको थियो, थिङ्स लाइक भेजिटेसनमा अफेक्ट पर्छ, थिङ्स लाइक वाइल्ड लाइफलाई अफेक्ट पर्छ, त्यसले गर्दा अरू आउने इम्प्याक्टहरू, तिनीहरू अलिकति एक्सप्लेन गरिदिनु।
सबभन्दा पहिला तपाईँको फुड प्रडक्सन, तपाईँको फुड सेक्युरिटी भन्नुहोस्, फुड प्रडक्सन भन्नुहोस्, फुड भनेको तरकारी पातदेखि लिएर सबै कुराहरू।
फेरि यो पनि फेरि 2040 कि कहिलेतिरदेखि त फुडको पनि डेफिसियन्सी आउँछ भने त तपाईँको वर्ल्ड फुड प्रोग्रामले 5 वर्ष अगाडिदेखि नै भन्नुभएको छ।
एक्ज्याक्ट। अहिले पनि तपाईँको हामीले कति फुड इम्पोर्ट गर्छौँ ठ्याक्क तपाईँले हेर्नुभयो भनेदेखि धेरै जस्तो हाम्रो जग्गाहरू बाँझो छ भन्छौँ नि हामी, किनभने गर्ने मान्छे छैन भएर। त्यो फुड इम्पोर्ट गर्नु भनेको तपाईँले यहाँको पानी सानीको मतलब नराखे पनि हो, चाहिएन नि तपाईँलाई, बाँझै छोडिदिएपछि पानी पनि चाहिएन नि। तर त्यो प्रडक्सन गर्नको लागि त पानी चाहियो नि, होइन र? त्यो सबभन्दा पहिला पानीको अभाव हुने बित्तिकै फुड भएन। पुरै पनि मलाई लाग्छ, if I'm not wrong, 4% जति धानको उत्पादन कम भयो भने जस्तो लाग्छ मलाई।
वान इयरमै?
अनि 6 हप्ता ढिला भयो नि, किनभने बिउ त तपाईँको ठुलो भइसकेको छ, 6 हप्ता ढिला भयो। अनि हरेक क्रपको एउटा साइकल हुन्छ फेरि, टाइममा भएन भने त्यो यिल्ड चाहिँ कम हुन्छ त्यसको, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ 4% जति कम भयो भने जस्तो लाग्छ 6 हप्ता ढिला आउँदाखेरि, किनभने पानी भएन, होइन? त्यसैले सबभन्दा पहिला त फुड सेक्युरिटीको कुरा आयो, त्यसको लागि चाहियो। त्यसपछि तपाईँको डेली कन्जम्सन जुन छ, भात भान्सा भन्छौँ हामी, होइन? घरको लागि पानी चाहियो, अनि तपाईँको लाइभ स्टकको लागि चाहियो, पानी भएन भने त्यो पनि भएन। अनि तपाईँको सेनिटेसनको कुरा छँदैछ। तपाईँले सुन्नुभयो होला नि, पाहाडमा कयौँ ठाउँ हामीले सेनिटेसन भनेको चर्पीहरू खुब बनायौँ क्या, तर तिनीहरू युज किन भएन भने पानी छैन। अनि पानी नभएको जुन अघि मैले भनेँ नि, जुन ठाउँमा 80% मूल सुकिसक्यो अथवा 80% मान्छेले मूल सुक्यो भनेर भनेका छन् भने त्यहाँ टोइलेटको लागि पानी आयो होला र? आएन नि। त्यहाँबाट त मान्छे बसाइसराई भएको छ, मान्छेले आफ्नो घर छोडेर हिँडेका छन्।
एउटा वान अफ the most यो बसाइसराई हुने रिजन पनि पानी नै भएर जान्छ त्यो।
अहिले त्यो देखिँदैछ, अहिले त्यो देखिँदैछ अहिले।
त्यही नै भइरहेछ।
खास गरिकन धनकुटाको पूर्वी क्षेत्र, पाँचथरको दक्षिण क्षेत्र, तेह्रथुमको पनि मलाई लाग्छ केही भागमा मान्छे सरेका छन्, सिन्धुलीबाट मान्छेहरू हिँडेका छन् मूल सुकेर। पहाडको अलि माथि मूल भएको ठाउँमा जुन मान्छेहरूले बसेका थिए पहिला, जसोतसो जोगाड गरेर डिमान्ड बढ्यो, तपाईँको पानीको के अरे कन्जम्सन पनि बढ्यो। फेरि हामी यसो छ, पहिला पहिला हामी चाहिँ नि पर क्यापिटा पानी चाहिँ नि 20-25 लिटर भए पुग्छ भन्थ्यौँ एकजनालाई। अलि पछि आइसकेपछि त्यो डिजाइन पर डे, पर क्यापिटा।
पर डेको? Per day, per
20-25 litre. अलि पछि गइसकेपछि 45 लिटर भनेर भन्यौँ। 45 लिटरमा डिजाइन हुन्थ्यो हाम्रो खानेपानीहरू। कुनै गाउँमा खानेपानी बनाउनु पऱ्यो भने पर क्यापिटा 45 भन्यो, अनि कति मान्छे छ त्यतिको रिजर्भर बनाउने, होइन?
यो किन यस्तो डिफ्रेन्सेस, 25बाट 45को जम्प?
ए, त्यो 25 चाहिँ नि अब खास गरिकन अब अलिकति यो सेनिटेसनको लागि चाहिने पानीदेखि लिएर भएको ठाउँ चाहिँ 45 गऱ्यौँ, होइन? 25 भनेको त एकदमै गाउँको त्यो गाग्रोमा पानी ल्याएर मात्रै।
एकदमै बेसिक युज।
एकदम बेसिकको लागि मात्रै भयो त्यो चाहिँ। त्यो चाहिँ नभई नहुने, त्यो चाहिँ बाँच्नको लागि चाहिने भयो भने चाहिँ अरू चाहिँ सेनिटेसनको लागिदेखि लिएर अलिकति लाइफ स्टकको लागि पनि भएको 45 भयो। अब अहिले आएर हामीहरूको पानीको कन्जम्सन चाहिँ खास गरिकन सहरी एरियामा गर्मी छ, फेरि हामी दिनको एकचोटि दुईचोटि नुहाउँछौँ हेरिकन। त्यसले गर्दाखेरि अहिले चाहिँ 150, 175 लिटर पर डेसम्म पुगिसकेको छ मान्छेहरूको कन्जम्सन, होइन? भनेको मतलब के भने तपाईँको कन्जम्सन यस किसिमको जुन बढेको छ सबै ठाउँमा, त्यसलाई पनि मिट गर्नु त तपाईँको यही भएकै एभाइलेबल पानीले नै होला नि भोलि, होइन? त्यो सबै कुरा इम्प्याक्ट गर्ने हो नि त। अब एक्जाम्पल त्यही त, म बेला बेलामा मान्छेहरूलाई कुरा पनि लेखा पनि छु यसमा आर्टिकलहरू। मान्नुहोस्, तपाईँको चाहिँ नि बिहान उठ्दाखेरि माथि घरको माथिको ट्याङ्कीमा पानी छैन भने तपाईँको लाइफ कस्तो हुन्छ त्यो दिन? तपाईँ बाथरुम पस्नु सक्नुहुन्न, बाथरुम पसे पनि तपाईँ सफा सुग्घर गर्नु सक्नुहुन्न, दाँत माझ्नु सक्नुहुन्न, भाँडा माझ्नु सक्नुहुन्न, होइन? ट्याङ्कीमा पानी छैन। तपाईँको घरमा हाहाकारै हुन्छ क्या पानी नभएपछि।
यो चाहिँ हामीले यस्तो हामीसँग पानी जहिले पनि भइरहेको देखेका छौँ, अन्त त्यो कारणले गर्दा त्यो ग्रान्टेड लिन्छौँ। एउटा पोइन्ट थियो जुन बेला काठमाडौँमा पानी पाउनु एकदमै गाह्रो थियो, त्यतिखेर पानीको भ्याल्यु याद छ। बिहान 4 बजे 5 बजे उठेर लाइन लाग्नुपर्ने, अनि त्यसपछि त्यो पनि हप्तामा एक दिन दुई दिन आउने, घरमै पनि हप्तामा एकचोटि आउने या रेयरली आउने काइन्ड अफ, बिहान उठेर गर्नुपर्ने, 2-3 दिन 3-4 दिनसम्म त्यही पानी चलाउनु पर्ने काइन्ड अफ स्थिति थियो त्यतिखेर। फेरि यो ट्याङ्कर स्याङ्करको कुराहरू पनि त्यतिखेर चलन चल्तीमा थिएन जस्तो लाग्छ मलाई। सो त्यतिखेरको एउटा प्रब्लम जुन आइडेन्टिफाई भएको थियो, त्यसपछि समवाट त्यो प्रब्लम सल्भ भएको जस्तो हिसाबले हामीले बुझ्यो, किनभने पानी आइरहेको छ एक्सेसिबल, पैसा तिर ट्याङ्कर आउँछ, पैसा तिर जार आउँछ, सबै कुरा। तर भित्र भइरहेको इस्युजहरू नबुझ्दाखेरि र एट टाइम्स यसको इम्प्याक्ट के त भन्ने कुरा पनि आउँछ नि त, किनभने जेनरलाइज्ड इम्प्याक्ट्सहरू हामीले सुन्छौँ, ग्लोबल वार्मिङ हुन्छ, स्नो मेल्ट हुन्छ, अरू यो हुन्छ, मलाई के फरक पर्छ त?
मलाई चाहिँ
अर अहिले के फरक पर्छ? ठिक छ, 5-10 वर्ष पछिको क्राइसिस, तर जब घरमै आउने मूल पानी सुक्न थालेपछि त्यसपछि त त्यो फेरि प्यानिकको सिचुएसन हो। त्यो भनेको फेरि त्यो सल्युसन ओरिएन्टेड त्यतिखेर it becomes too late.